करिब 35 दिनको अन्तरालपछि सार्वजनिक भएका शेरबहादुर देउवामाथि आक्रमणको प्रयास, देउवा विरुद्ध नाराबाजी, सुरक्षा व्यवस्था कडा।
कांग्रेस, एमाले र माओवादीका यी नेताहरूलाई पक्राउ गर्ने तयारी गरेको थाहा पाएपछि काउन्टर दिँदै पार्टीहरू प्रतिनिधि सभा विघटन विरुद्धमा सर्वोच्च अदालतमा 7वटा रिट अध्ययन जारी। संसद विघटन विरुद्ध सर्वोच्चमा रिट दायर। कांग्रेस केन्द्रीय समिति अघि मुख्यालय वरपर उपत्यका प्रहरीको निगरानी। वीरगञ्जबाट 2 किलो सुन र 10 किलो चाँदी बरामद। अक्टोबर 19 को काठमाडौँ गोन्जा उडान रद्द। प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति नेपालमा अनुपयुक्त, माओवादी लुम्बिनीका अध्यक्षको भनाई। एटीएम मेसिन तोडफोड गर्ने एकजना व्यक्ति पक्राउ। विदेशमा रहेका नेपालीलाई मतदानको व्यवस्था गर्न निर्वाचन आयोगलाई आग्रह। नेपाल वायुसेवा निगमको अक्टोबर 19 को काठमाडौँ गोन्जाओ उडान किन भयो त रद्द? राष्ट्रपति नियुक्ति नै असंवैधानिक छ, संसद विघटन नजिरले स्वीकार्दैन। सुशीला कार्की नेतृत्वको सरकार पनि ढल्ने कंगारमा। संसद विघटन विरुद्ध सर्वोच्चमा पुगे 5 रिट। फेरि पनि कांग्रेस, एमाले र माओवादीकै हाली मुहाली चल्ने संकेत। फरार भएका मध्ये 113 कैदीबन्दी आफै फर्किए। भुम्लुमा 50 वर्षदेखि समस्या, हालसम्म 531ले पाए जग्गाधनी प्रमाणपत्रको पुर्जी। पूर्व सभामुख महरा विरुद्ध आज थुनछेक बहस। नेपाल शान्त भएको सन्देश देऊ। कृष्ण बहादुर महराको बयान, सञ्चार मन्त्री हुँदा बधाई दिन आएपछि चिनिया वाङलाई चिनेको हुँ। विदेश स्थित रहेका नेपालीका लागि मतदान सुनिश्चित गर्न आयोगलाई 9 बुँदे नीति सिफारिस। विदेशमा रहेका नेपालीले मतदान गर्न पाउलान् त। छायानाथ रारा नगर क्षेत्रमा प्लास्टिक जन्य माला र कृत्रिम फूल बिक्री गर्न नपाइने। विदेशमा रहेका नेपाली नागरिकलाई मतदान गर्ने व्यवस्था गर्न सक्ला त अन्तरिम सरकारले? हेटौडा उपमहानगरपालिकाद्वारा प्लास्टिकका फूल बिक्री वितरणमा प्रयोगमा रोक। कांग्रेसको कार्य सम्पादन समितिको बैठक बस्दै शेरबहादुर देउवा आउने भएपछि सुरक्षा व्यवस्था कडा। विद्यालय कर्मचारीलाई शिक्षा मन्त्रीले भने के के माग्छन् लेखेर दिनुहोस्। वीरगञ्जबाट भन्सार छली गरेको 2 किलोग्राम सुन र 10 किलोग्राम चाँदी बरामद। सर्वोच्च अदालतमा आजदेखि रिट दर्ता खुल्ने। सैन्य अन्तिम दलेल कवाज सम्पन्न, 104 जना दीक्षित। असंवैधानिक सरकारको कार्य वैधानिक हुँदैन, अध्यक्ष ठाकुर। आज शेरबहादुर देउवाले तोक्न सक्छन् कार्यवाहक सभापति। केन्द्रीय समितिमा ककसको छ त दावी। चुनावमा धुलिसात हुने देखिएपछि सभामुख घिमिरेको फेरो समातेर सर्वोच्चतिर नेकपा एमाले। सन्दीप चम्किएपछि कतारमाथि नेपालको रोमाञ्चक जित। माडागास्करमा पनि चर्कियो जेनजी विद्रोह, देश छोडेर भागे राष्ट्रपति। तीन कुनेमा मोटरसाइकल दुर्घटना हुँदा 21 वर्षीय युवकको ज्यान गयो। नेपाल वायुसेवा निगमको अक्टोबर 19 को काठमाडौँ गोन्जा उडान रद्द। र दुई जेनजी उमेरका विद्यार्थीले हाले प्रधानमन्त्री नियुक्ति र प्रतिनिधि सभा विघटन विरुद्ध सर्वोच्चमा रिट। के प्रतिनिधि सभा फेरि पुनः बिउतेला त? यसको पुरा जानकारी। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपालिखबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकवृन्द, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। नेपाली कांग्रेसको केन्द्रीय कार्य समितिको बैठक सानेपा स्थित पार्टी केन्द्रीय कार्यालयमा केही बेरमा सुरु हुँदैछ। केही बेरमा बैठक सुरु हुनु अगाडि कार्यालय परिसरमा कडा सुरक्षा व्यवस्था गरिएको छ। जेनजी आन्दोलनमा पिटिएका सभापति शेरबहादुर देउवा त्यसयता पहिलो पटक पार्टी बैठकमा सहभागी हुन लागेको सुरक्षा कडा बनाइएको छ। अहिले कार्यालयको गेट बाहिर बाक्लो संख्यामा सुरक्षाकर्मी खटिएको जानकारी कांग्रेसले दिएको छ। कांग्रेस केन्द्रीय कार्य समितिको बैठक आज बस्न लागेको छ। अहिले कडा सुरक्षा बनाइएको बताइयो। अहिले कार्यालयको गेट अगाडि बाक्लो संख्यामा सुरक्षाकर्मीहरूको साथै कांग्रेसको भातृ संगठन तरुल दल नेवी संघको कार्यकर्ता पनि सुरक्षा दिने भन्दै उभिएका छन्। कांग्रेस बैठकमा नेताहरू आउने क्रम जारी रहेको छ। सुरक्षा संवेदनशीलतालाई भन्दै केन्द्रीय सदस्यलाई कार्यालयभित्र गाडी लैजान छैन। उनीहरूले अन्यत्रै गाडी पार्क गरेर आउनु पर्ने भनिएको छ। पत्रकारलाई पनि कडाई गरिएको छ। सबैजना देउवाको पर्खाइमा रहेको जानकारी आएको छ। प्रतिनिधि सभा विघटन विरुद्ध सर्वोच्च अदालतमा 5वटा रिट दायर भएको छ। सिन्धुलीकै युवराज सफल सहितले मंगलबार रिट दायर गरेका हुन्। गत भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनपछि अन्तरिम प्रधानमन्त्री बनेकी सुशीला कार्कीको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले आगामी फागुन 21 गते निर्वाचनको मिति तोक्दै प्रतिनिधि सभा विघटन गरेका थिए। रिटमा सफलले प्रधानमन्त्रीमा सुशीला कार्कीको नियुक्ति असंवैधानिक रहेको जिकिर गर्दै उनको नियुक्ति बदर गर्न समेत माग गरेका छन्। रिट दर्ताको प्रक्रियामा रहेको र सर्वोच्च प्रशासनले अध्ययन गरिरहेको जिकिर गरिएको छ। युवराज सफलले दायर गरेको रिटसहित 7वटा रिट सर्वोच्च अदालतमा दर्ता भएका छन् भने संसद पुनर्स्थापना गर्नुपर्ने माग जोडतोडका साथ उठ्न थालेको छ। नेकपा एमाले, नेपाली काङ्ग्रेस र नेकपा माओवादी केन्द्रीय चुनावमा गए थिलो थिलो हुने अवस्था देखिएपछि उनीहरूले यस्तो गरेको आशंका व्यक्त गर्न थालिएको छ। विशेष गरी नेकपा एमाले नेतृत्वले आफै नै संसद विघटन गरे, दुई फेर संसद विघटन गरेको नजिर रहँदा रहँदै पनि नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले युटर्न लिएर संसद विघटनको विरोध गर्दै आएका छन्। भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनमा 24 गतेको आन्दोलनमा शेरबहादुर देउवा र उनकी पत्नी तत्कालीन परराष्ट्र मन्त्री आरजू राणा देउवा सहितमाथि साङ्घातिक आक्रमणसहित घरमा आगो लगाइएको थियो भने देउवा र आरजू राणाको घरबाट करोडौं रुपियाँ जलेको भेटिएको थियो भने सुनका टुक्राहरू पनि भेटिएका थिए। त्यसको छानबिन अगाडि बढिरहेको जानकारी आएको छ। त्यसका प्रमाणहरू सङ्कलन गरेर त्यसको छानबिन भइरहेको जनाइए पनि अहिलेसम्म पक्राउ गर्ने या नगर्ने भन्ने विषयमा कुनै पनि खबर नआएको देखिएको छ। पूर्व सभामुख कृष्णबहादुर महरा विरुद्धको मुद्दामा काठमाडौँ जिल्ला अदालतमा बयान सुरु भएको छ। न्यायाधीश हर्कबहादुर छेत्रीको इजलासमा उनको बयान सुरु भएको छ। सोमबार सरकारी वकिल कार्यालयले काठमाडौँले जिल्ला अदालतमा अभियोग पत्र दायर गरेको थियो। उनी विरुद्ध 8 करोड 55 लाख रुपियाँ बिगो र 3 वर्षको सजाय माग दावी गरिएको छ। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले आइतबार महरालाई ललितपुरको खुमलटारबाट पक्राउ गरेको थियो। 2079 पुस 10 मा चिनिया नागरिक ली हाङसोङले इलेक्ट्रिक चुरोट भेपमा लुकाएर ल्याएको सुन तस्करीमा संलग्नको कसुरमा पूरक अभियोजन महरालाई मात्र प्रतिवादी कायम गरिएको छ। सो प्रकरणमा सुनको अवैध पैठारी तस्करी नियन्त्रण सम्बन्धी जाँचबुझ आयोगले महरालाई सुन तस्करीमा दोषी ठहर गरेर पुनः मुद्दा चलाउन सिफारिस गरेको जानकारी आएको छ। महरा पक्राउ परेपछि नेपाली नेकपा माओवादी केन्द्रमा मथिङ्गल हल्लिने गरी नेताहरू त्रासमा रहेका छन् भने त्यहाँका अरू नेताहरू वर्षमान पुन अनन्त, पूर्व उपराष्ट्रपति नन्दबहादुर पुन पासाङ र स्वयं प्रचण्ड समेत मुछिन सक्ने सम्भावना देखिएको छ। त्यता नेपाली काङ्ग्रेसको नेतृत्व परिवर्तनको माग गर्दै सुरु भएको विशेष महाधिवेशनको हस्ताक्षर अभियानमा लमजुङका 85% महाधिवेशन प्रतिनिधिले हस्ताक्षर गरेका छन्। जिल्लाका 85% महाधिवेशन प्रतिनिधिले विशेष महाधिवेशनका लागि हस्ताक्षर गरेको नेपाली काङ्ग्रेस जिल्ला समिति लमजुङले जनाएको छ। नेपाली काङ्ग्रेस लमजुङका निवर्तमान सभापति एवं गण्डकी प्रदेशका वन तथा वातावरण मन्त्री भेषबहादुर पौडेलले जिल्लामा विशेष महाधिवेशनको पक्षमा हस्ताक्षर अभियान सञ्चालन गर्नुभएको थियो। पौडेल जिल्लामा महामन्त्री गगन थापा पक्षधरका रूपमा चिनिनुहुन्छ। हस्ताक्षर सङ्कलन विदेशमा रहनुभएका महाधिवेशन प्रतिनिधिको समेत हस्ताक्षर झिकाइएको थियो। विदेशबाट दस्तखत पठाउनेमा जीवन कुमार श्रेष्ठ, सुकुमाया गुरुङ र ललित कुमार गुरुङ हुनुहुन्छ। लमजुङमा जम्मा 28 जना महाधिवेशन प्रतिनिधिहरू जिल्ला सभापति पदेन समेत रहेका छन्। तीमध्ये 22 जनाले महाधिवेशनको पक्षमा हस्ताक्षर गर्नुभएको छ। पार्टीको केन्द्रीय सभापति शेरबहादुर देउवा पक्षधर मानिनुभएका तरुण दलका केन्द्रीय सदस्य वृषराज गुरुङ तथा पूर्व जिल्ला सभापति तुलसीनारायण श्रेष्ठ लगायतले समेत महाधिवेशनको पक्षमा दस्तखत गर्नुभएको छ। कुनै पक्षधरको नभएको दावी गर्दै काङ्ग्रेस गण्डकी प्रदेशका सहसचिव एवं मध्य नेपाल नगरपालिकाका मेयर रमेश कुमार पाण्डेले समेत महाधिवेशनको पक्षमा दस्ताखत गर्नुभएको छ। 28 जना मध्ये 22 जनाको हस्ताक्षर भएको छ भने अर्का एक अधिवेशन प्रतिनिधि रहनुभएकी दुधपोखरी गाउँपालिकाकै पूर्व अध्यक्ष छुपीमाया गुरुङको निधन भएको छ। महाधिवेशन प्रतिनिधि रहनुभएका जिल्ला सभापति एवं गण्डकी प्रदेशका अर्थमन्त्री डाक्टर टङ्कराज गुरुङ, पूर्व राज्यमन्त्री रामबहादुर गुरुङ, संविधान सभा सदस्य चन्द्रबहादुर कुँवर, पूर्व जिल्ला सभापति एवं सुन्दर बजार नगरपालिकाका मेयर कृष्ण प्रसाद कोइराला, सांस्कृतिक केन्द्रको केन्द्रीय समिति अध्यक्ष तीर्थ थापाले भने विशेष महाधिवेशनको पक्षमा हस्ताक्षर नगरेको जनाइएको छ। यो हस्ताक्षर अभियान कुनै गुटको नभई विकसित घटनाक्रमलाई परिवर्तन चाहने महाधिवेशन प्रतिनिधिको रहेको हस्ताक्षरकर्ताहरूले बताएका छन्। यसले मुख्य उद्देश्य पार्टीलाई समयमै नियमित महाधिवेशन गर्न दबाब दिनु र त्यो सम्भव नभए विशेष महाधिवेशन गर्नका लागि मार्ग प्रशस्त गर्नु रहेको महाधिवेशन प्रतिनिधि एवं तरुण दलका केन्द्रीय सदस्य वीरस्वराज गुरुङले बताउनु भएको छ। राष्ट्रिय ध्वजावाहक नेपाल वायु सेवा निगम नेपाल एयरलाइन्सले अक्टोबर 19 को काठमाडौँ ग्वाङको उडान रद्द गरेको जनाएको छ। निगमका प्रवक्ता सुभाष डाङ्गीले सोमबार एक विज्ञप्ति जारी गरी नियमित उडान तालिका बमोजिम 19 अक्टोबरको काठमाडौँ गोवाको उडान निगमको आन्तरिक कारणले रद्द गरिएको जानकारी दिए। उक्त उडानको सम्पूर्ण यात्रुलाई वैकल्पिक व्यवस्थाबाट व्यवस्थापन गरिएको स्रोतले समेत निगमले जनाएको छ। निगमले काठमाडौँ ग्वान्जाओ काठमाडौँ सेप्टेम्बरको नियमित उडान तालिका बमोजिम 16 अक्टोबरको काठमाडौँ गन्जाओ उडानमा 68 जना र 17 अक्टोबरको लागि गन्जाओ काठमाडौँ उडानमा 41 यात्रुहरूको टिकट बिक्री भइसकेको जनाएको छ। यसैगरी 23 अक्टोबरको काठमाडौँ गन्जाओ र 24 अक्टोबरको गुन्जाओ काठमाडौँ उडान क्रमशः 93 र 20 वटा टिकट बुकिङ भइसकेको निगमको भनाइरहेको छ। निगमले उक्त उडानमा यात्रु संख्या कम भई रद्द गरिएको भन्ने समाचार केही सञ्चार माध्यममा प्रकाशित भएको प्रति ध्यान आकर्षण भएको जनाएको छ। उक्त गन्तव्य नेपालका लागि नयाँ भएको र सो गन्तव्यको पूर्णरूपमा प्रचार प्रसार भइसकेको हुँदा यात्रुहरूलाई सुसूचित गर्न कार्य जारी रहेको निगमको भनाइ छ। निगमले उक्त गन्तव्यमा टिकट बुकिङ गर्न बढ्ने क्रम रहेकाले नयाँ सेक्टर प्रवर्धनमा निगमलाई सहयोग गर्न सम्पूर्ण सञ्चार जगत लगायत सबैमा अनुरोध समेत गरेको छ। देश अप्रत्याशित सङ्कटको भुमरीमा परेको छ। जुनसुकै आग्रह, दुराग्रह र योजनामा जेनजी आन्दोलन भएको भए पनि आखिर एक न एक दिन देशले यस्तो कुनै घटना बेहोर्नु नै पर्ने थियो, भयो पनि। यसले मुख्य राजनीतिक दललाई रूपान्तरण, पुस्तान्तरण, पुनर्गठन र समग्रमा गहन समीक्षा गर्नुपर्ने ठाउँमा ल्याएको छ। घटनाक्रमको मुख्य केन्द्र नेकपा एमाले, त्यसको नेतृत्व र सिङ्गो साङ्गठनिक पंक्ति बन्न पुग्यो। त्यसैले अरूलाई भन्दा पनि बढी चुनौती एमालेको निम्ति रहेको छ। यस्तो जटिल परिस्थितिलाई फेरि पनि नेकपा एमालेबाट मात्रै हल गर्न सकिन्छ। उसले नेतृत्व र जिम्मेवारीको सही प्रयोग मार्फत देश र पार्टी दुवैको हितलाई सुनिश्चित गर्न सक्ने जिकिर गर्न थालिएको जनाइएको छ। जटिल परिस्थितिलाई फेरि एमाले नै सुनिश्चित गर्न सक्छ त जनता भने सशङ्कित रहेका छन्। त्यसका लागि योग्य नेता शङ्कर पोखरेल उनी विद्यार्थी राजनीतिक हुँदै पार्टीको साङ्गठनिक सदस्य बनेको अनुभव, सिद्धान्तमा विश्वास गर्ने अनुशासित र निष्कलङ्क छविका नेता हुन्। उनको पुस्तामा थोरै बेदागी नेताभित्र उनी अग्रणी पर्ने जनाइएको छ। शङ्करको राजनीतिक यात्रा केवल व्यक्तिगत उपलब्धिमा सीमित छैन। मदन भण्डारीको जबजको लिगेसीको निरन्तरता आधारित पनि छ। मदन भण्डारीले नेपाली राजनीति र एमालेलाई लोकतान्त्रिक जनमुखी र सिद्धान्तमा आधारित नेतृत्वको मार्गदर्शन दिए। उनको योगदानले पार्टीलाई जनताको विश्वास र राष्ट्रिय हितको केन्द्रित बनायो। शङ्करले यही लिगेसीलाई आत्मसात गर्दै पार्टी र राष्ट्र दुवैको हितमा काम गर्ने प्रतिबद्धता देखाएका छन्। उनले नेतृत्वको सत्ता वा व्यक्तिगत स्वार्थ होइन, सिद्धान्त, अनुशासन र राष्ट्रप्रतिको जिम्मेवारीलाई सर्वोच्च प्राथमिकतामा राखेको जनाइएको छ। नेपालको वर्तमान राजनीतिक अस्थिरता र अनिश्चित छ। दलभित्रको गुटबन्दी, सत्ताको भागबण्डा, व्यक्तिको स्वार्थले नीति कार्यान्वयनमा बाधा पुर्याउँदै आएको छ। जनता स्थिर नेतृत्व, परिणाममुखी नीति र विकास निर्माणको अपेक्षा राख्छन्, तर राजनीतिक अस्थिरता र नेतृत्व सङ्कटले जनविश्वास कमजोर पारेको छ। यस्तो अवस्थामा एमाले सक्षम नेतृत्व मार्फत मात्र आफ्नो सङ्गठन बलियो बनाउन र राष्ट्रहित सुनिश्चित गर्न सक्दछ। शङ्करले यही क्षमताको उदाहरण प्रस्तुत गरेको पनि जनाइएको छ। अधिवक्ता कीर्तिनाथ शर्मा पौडेलले राष्ट्रपतिको कदम असंवैधानिक भएको बताएका छन्। संसद विघटन विरुद्ध सर्वोच्चमा रिट तयार गरेपछि अधिवक्ता पौडेलले संसद विघटनको प्रथम दृष्टिमै असंवैधानिक रहेको बताएका छन्। संसद विघटन संविधानको मर्म भावना र सम्मानित सर्वोच्च अदालतबाट स्थापित नजिरको विरुद्धमा हुँदा यो प्रथम दृष्टिमै असंवैधानिक छ। अधिवक्ता पौडेलले भर्खरै भने प्रधानमन्त्री नियुक्ति गर्ने राष्ट्रपतिको कदम पनि असंवैधानिक छ। संविधानको धारा 61 को सरकार गठनका लागि होइन, सरकार गठन हुन संविधानको धारा 76 को प्रक्रिया अपनाउनु पर्छ। संविधानले संसदभन्दा बाहिरबाट प्रधानमन्त्री बनाउने परिकल्पना नगरेको उनको भनाइरहेको छ। संविधानले परिकल्पना गरे भन्दा बाहिर गएर निर्णय गर्ने अधिकार राष्ट्रपतिलाई नहुने उनले बताएका छन्। हाम्रो राष्ट्रपति कार्यकारी राष्ट्रपति होइन, संवैधानिक राष्ट्रपतिले संविधानभित्र रहेर आफ्ना निर्णयहरू गर्नुपर्ने हुन्छ। शर्माले भने राष्ट्रपतिलाई बाध्यतामा राखेर सरकार गठन गर्न हुँदैन, त्यसैले सरकार गठन हुँदैमा वैधता प्राप्त गर्न सकिँदैन बताइएको छ। काठमाडौँ विश्वविद्यालयमा कानुन विषयमा अध्ययनरत दुई जेनजी विद्यार्थीले प्रधानमन्त्रीको नियुक्ति र प्रतिनिधि सभा विघटन विरुद्ध सर्वोच्च अदालतमा रिट दायर गरेका छन्। रिट दायर गर्ने विपना शर्मा र आयुष बडाल दुवै जेनजी समूहको उमेर समूह अर्थात् 28 वर्षभन्दा कम उमेरका छन्। रिटमा नेपाली जनतामा सार्वभौम सत्ता र राजकीय सत्ता निहित रहेको तर संवैधानिक व्यवस्था र शासन पद्धति अनुसार संसदलाई प्रधानमन्त्री नियुक्ति भएको जानकारी नभएको र संसदबाट विश्वासको मत प्राप्त नभएको अवस्था रहेको उल्लेख गरिएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले संविधानको धारा 61 अनुसार गत असोज 27 गते पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीलाई प्रधानमन्त्रीमा नियुक्त गरेका थिए। रिट निवेदनमा दुवै विद्यार्थीले राष्ट्रपतिबाट संविधान र संघीय कानून बमोजिम आफ्नो कार्य सम्पादन नभएको र संविधानको खुला एवं स्पष्ट उल्लङ्घन भएको उल्लेख गरेको छ। यस्तै सर्वोच्च अदालतका पूर्व न्यायाधीशलाई सरकारी पदमा बस्न नमिल्ने संविधानको व्यवस्थाबारे पनि रिटमा उल्लेख गरिएको छ। रिटमा प्रधानमन्त्री नियुक्ति नै असंवैधानिक भएकाले संसद विघटन स्वत अमान्य उल्लेख गरिएको छ। रिटमा दुवै विद्यार्थीले आवश्यकताको सिद्धान्त अनुसार सरकार गठन गर्न नमिल्ने भनेका छन्। उनीहरूले कानुनी विकल्प उपलब्ध भएको अवस्थामा मात्र यस्तो सिद्धान्त प्रयोग गर्न सकिने भनेका छन्। दुवै विद्यार्थीले प्रधानमन्त्री नियुक्ति र त्यस पश्चात भएको निर्णय र जारी सूचनालाई असंवैधानिक ठहर गर्दै उत्प्रेरणाको आदेशद्वारा बदर गर्न माग गरेका छन्। यस्तै संसद पुनर्स्थापना गरी संविधान बमोजिम प्रतिनिधि सभाको अधिवेशन आह्वान गरी बैठक व्यवस्था मिलाउन परामर्श माग गरिएको छ। निवेदनमा प्रधानमन्त्री केपी शर्मा ओलीले राजीनामा दिएको भए पनि उनलाई कामचलाउ प्रधानमन्त्री तोकी संविधानको धारा 76 अनुसार प्रधानमन्त्री नियुक्तिको प्रक्रिया थालनी गर्न सभामुख र राष्ट्रपति कार्यालयलाई परामर्श आदेश जारी गर्न माग गरेका छन्। साथै रिट संवैधानिक सर्वोच्चतासँग सम्बन्धित विषय भएकाले अन्तरिम आदेशसहित अग्राधिकार माग गरिएको छ। सर्वोच्च अदालतमा भदौ 24 गते भएको आगजनी पछि नयाँ मुद्दा दर्ता हुन सकेको थिएन। अदालतले आजबाट नयाँ मुद्दा दर्ता सुरु गरेको छ। नयाँ मुद्दा दर्ता खुलिएसँगै अहिलेसम्म संसद विघटन र सरकार गठनको विरुद्धमा 5वटा रिट दर्ता भएको निवेदन सर्वोच्चमा परेको छ। सर्वोच्च अदालतले रिट दर्ता प्रक्रिया अगाडि बढाइराखेको छ।